कोन्चोक जेटेन भनेको नि के हो? कोन्चोक सुमकी जेसु ढेम्बा, कोन्चोक सुमकी जेसु ढेम्बा भनेको त्रिरत्नको अनुसरण गर्ने भनौँ। बुझ्नु भएन? बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि? त्रिरत्नको गुणहरू अनि अनुस्मृति अथवा अनुस्मरण गर्ने लाई चाहिँ के भनिन्छ? कोन्चोक जेठेन। कुरा बुझ्नुभयो नि है? कोन्चोक जेठेन अब थाहा पाउनु भएन। कोन्चोक जेठेन भनेको यो। अब त्यसमा कतिवटा छन् त भन्दाखेरि तीनवटा, साङ्गे कोन्चोक जेठेन, छे कोन्चोक जेठेन, गेदुन कोन्चोक जेठेन अथवा बुद्ध रत्नको गुण अनुस्मृति, धर्मरत्नको गुण अनुस्मृति अनि सङ्घरत्नको गुण अनुस्मृति गरेर तीन प्रकारका हुन्छन्। यो अब कोन्चोक सुम त कोन्चोक सुम है, सबै बुद्धिस्टहरूले शरण जाने, शरणीय अथवा च्याप्ने चाहिँ के हो त भन्दाखेरि कोन्चोक सुम हो। अब कोन्चोक सुममा पनि है थेरावाद अनुसारको कोन्चोक सुम अथवा थेरावाद अनुसारको त्रिरत्न, महायान अनुसारको त्रिरत्न भनेर छुट्याएको हुन्छ है। यो कतिपय मान्छेलाई ओहो कोन्चोक सुम त एउटै होइन र, अझ महायानको कोन्चोक सुम अर्कै, थेरावादको कोन्चोक सुम अथवा त्रिरत्न अर्कै भनेर छक्क पर्नेहरू पनि हुन्छन्। जस अलग हुन्छ अलिकति ज्ञान गुणको कारणले गर्दा है। जुन चाहिँ जस थेरावादहरूले बुद्धमा हुनुपर्ने गुणहरू हुन्छ नि, त्योभन्दा पनि बढ्ता गुणहरू चाहिँ महायानको बुद्धरत्न अथवा धर्मरत्न अथवा सङ्घरत्नले चाहिँ बताउँछ क्या, धेरै गुणहरू गुणागानहरू। त्यही भएको कारणले गर्दा चाहिँ अनि महायानको त्रिरत्न चाहिँ अलिकति धेरै गुण भएको देखाउँछ। तर अब हामी फेरि बाह्य रूपमा चाहिँ त्रिरत्न एउटै हो भनेर हामीले त्रिरत्नको शरणमा जानुपर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। ल, थम्चे खेम्बाला छाङसालो रे है। थम्चे खेम्बाला छाङसालो भनेको त तपाईँहरूलाई थाहा छ होला सायद। थम्चे भनेको सबै, खेम्बा भनेको जान्ने भनेको सबै कुरा जान्ने क्या, बुझ्नुभयो नि? यथावत ज्ञानहरू सबै जान्ने। यावत र यथावत भनेको चितावै खेम्बा त झिनेबे खेम्बा भन्ने हुन्छ। यावत र यथावत ज्ञान, दुई प्रकारको ज्ञानले परिपूर्ण भएको, पूर्ण भएको व्यक्तिलाई के भनेर भनिन्छ भन्दाखेरि अनि थम्चे खेम्बा भनेर भन्ने गरिन्छ। थम्चे खेम्बा भनेको चाहिँ के हो त भन्दाखेरि सबै कुरा जान्ने है। अब को हो त भन्दाखेरि सबै कुरा जान्ने को हो त भन्दाखेरि बुद्ध, भगवान बुद्ध भनेको। भगवान बुद्धलाई चाहिँ सबै कुराको ज्ञान छ। त्यही भएको कारणले गर्दा थम्चे खेम्बा ला भनेको भगवान सर्वज्ञ। अब यसलाई चाहिँ हामी संस्कृत शब्द प्रयोग गर्नु पर्यो भने सर्वज्ञलाई छाक्छालो भनेको ढोग गर्दछु, वन्दना गर्दछु, दण्डवत गर्दछु अथवा नमस्ते गर्दछु अथवा नमस्कार गर्दछु भनेको है। थम्चे खेम्बाला छाङसालो भनेको बुझ्नुभयो नि? दितरा सङ्गे चोमदेन्दे तेसिन सेबा टचोम्बा याङताब्रो जोबे सन्जे रिक्पा दाङ स्याप्सु देम्बा भनेको दितर भनेको यसरी। अब थम्चे खेम्बा सर्वज्ञ बुद्धको चाहिँ गुण अनुस्मृति गर्ने, उहाँको गुणलाई चाहिँ सम्झिँदै सम्झिँदै अनि उहाँको गुणगान गर्ने है। दितर भनेको यसरी, साङ्गे अब एउटाको म शब्दको अर्थ भन्छु है। साङ भनेको शुद्ध भएको भनेको है। साङ भनेको के हो? शुद्ध भएको। के शुद्ध भएको त भन्दाखेरि अब आवरण, आवरण भनेको चाहिँ अलिकति कसिङ्गर जस्तो के है, फोहोर जस्तो, अशुद्ध चिजहरू जस्तो, क्लेशहरू। अब महायान अनुसार क्लेश मात्र त्यागेर पनि पुग्दैन के। आवरणमा दुई प्रकारका आवरण हुन्छन्, क्लेश आवरण र अनि ज्ञेय आवरण भनेर दुई प्रकारका आवरणहरू हुन्छन्। महायान अनुसार क्लेश आवरण त्यागेर मात्र पुगेन, ज्ञेय आवरण पनि त्याग्नुपर्छ। अथवा त्यो दुई प्रकारकै आवरणहरू ढिपानी भन्छ, ढिप्नी है, न्युमङ्गी ढिपा त सेजे ढिपा।
त्यो दुई प्रकारको आवरण पूर्ण रूपले त्यागिसक्नु भएको अथवा पूर्ण रूपले शुद्ध गरिसक्नु भएको, सफा गरिसक्नु भएकोले नै के भनेर भने गरियो? साङ भनेर भने गरेको है। बुझ्नुभयो नि? गे भनेको खास के हो त भन्दा के विस्तार गर्नु, विस्तार भनेको बढाउनु, वृद्धि गर्नु। अब यहाँ चाहिँ के वृद्धि गर्ने त भन्दाखेरि ज्ञान, अघि भने जस्तै थम्चे खेम्पाला छाचालो साङ्गे भने एउटै एउटै जस्तो हो। गे भनेको चाहिँ के हो? उहाँमा पुग्नुपर्ने ज्ञान सबै पुगिसकेको है, बोध गर्नुपर्ने ज्ञानहरू सबै बुझिसकेको, बोध गरिसक्नु भएको कारणले गर्दा गे भनेको। अनि त्यहाँदेखि दुईवटा चिज मिलेर मारिक पानीले साङसिङ सेज्याला लोटो गे पातार गे पे ना साङ्गे भनेको दुई प्रकारको अविद्याहरूबाट चाहिँ अनि उहाँ बिउजिनु भएर अथवा साङ भनेको साङसिङ भनेको बिउजिनेलाई पनि बुझ्छ है, एउटा बिउजिनु भएर अथवा त्यो आवरण दुवै प्रकारको आवरण शुद्ध गर्नु भएर अनि बोध गर्नुपर्ने, आफूले बुझ्नुपर्ने ज्ञान सबै बुझिसक्नु भएको, ज्ञान प्राप्त गरिसक्नु भएको, बोधि ज्ञान प्राप्त गरिसक्नु भएको कारणले गर्दा चाहिँ उहाँलाई के भनेर भनियो त भन्दाखेरि बुद्ध भनेर भने गरियो अरे है। अनि चोमदेनदे, अब यो एउटै एउटै हो क्या कुरा फेरि। चोमदेनदे, चोम भनेको नाश गर्नु, विनाश गर्नु है। Then भनेको भएको, दे भनेको पार हुनु भनेको। अब चोम भनेको के नाश गर्नु त भन्दाखेरि अघिकै कुरा के, अब क्लेश सबै नाश गरिसक्नुभयो, हटाइसक्नुभयो है, विनाश गरिसक्नुभयो। क्लेशहरू जति पनि छ, आवरणहरू जति पनि छ, त्यो सबै चोम भनेको खास मार्नुलाई बुझ्छ। चोम्ज्या के सोम्ज्या जोम्जे चोङ छोङसी भनेर भने गरिन्छ, खास मार्नु हो। तर अब मार्नु शब्द अलिक राम्रो सुन्दैन भनेर अनि नाश गर्नु, विनाश गर्नु भनेर भन्छ। विनाश गर्ने हुन पनि हो। उहाँले चाहिँ के मार्नु भयो त भन्दाखेरि, के को हत्या गर्नुभयो भन्दाखेरि क्लेशको हत्या गर्नुभयो नि। राग, द्वेष, मोह अनि ईर्ष्या, डाहा, घमण्डहरूको हत्या गर्नुभयो नि। त्यही भएको कारणले गर्दा चोम। अनि then भनेको चाहिँ वान, वान नेपाली शब्दमा भन्नु पऱ्यो, वान मान एउटै हो, रहेको भएको भनेको। के रहेको अघि भने चाहिँ ज्ञान गुण परिपूर्ण भएको, युक्त भएको हो। त्यही भएको कारणले गर्दा चोमदेन दे। भगवान नेपाली शब्द अथवा संस्कृत शब्दमा भन्नु पर्यो भने भगवान, भगवान बुद्धलाई नाम पनि हेर्नु त भगवान बुद्ध, भगवान पनि एउटै शब्द हो, बुद्ध पनि के अरे अर्थ एउटै हुन्छ। भगवानको पनि त्यही अर्थ हो, बुद्धको पनि त्यही अर्थ हो। त्यही पनि तर भगवान बुद्ध, भगवान जिन पुत्र, हामी गुरु शास्ता भनेर हामीले सधैँ त्यो भजनमा गाउने गर्छौँ नि, त्यो गुरु शास्ता भनेर है। जिन पुत्र के जिन अनि सम्यक सम्बुद्ध एउटै हो सबै। चोमदेन दे रे। अनि फेरि धेसिन शेर्पा, फेरि तथागत, भगवान बुद्धलाई फेरि नाम अर्को के राखियो? तथागत। धेसिन शेर्पा, धेसिन भनेको जस्तो छ त्यस्तै, शेर्पा भनेको खास यसको सिधा शब्दको अर्थ भन्नु पर्यो भने जान्नुलाई बुझ्छ। शेर्पा भनेको जान्नु है। तथागत, गत भनेको गइसक्यो, गएकोलाई भनेर भनेको गरिन्छ है। जस्तो कि हामीले गत वर्ष, गत दिन भनेको हिजोको दिनलाई गत दिन भन्छ है। गत महिना गइसकेको है, गत वर्ष पहिलेको गइसकेकोलाई गत भन्यो भने चाहिँ तथागत। अब भगवान बुद्ध चाहिँ गत कहाँ गइसक्नुभयो अथवा कहाँ जानुभयो भन्दाखेरि धेसिन, धेसिन भनेको जस्तो छ त्यस्तोमा पुग्नुभयो भन्न खोजेको मतलब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि उहाँले यो संसारको चिजबिज वस्तु जे जस्तो छ शून्यताको ज्ञान चाहिँ प्राप्त गरिसक्नुभयो अरे है। तटस्थ ज्ञान उहाँले प्राप्त गरिसक्नुभयो। हामी जस्तै भुलेर बसेका छैनौँ। हामी चाहिँ के हो, दुःखलाई पनि सुख भनेर सम्झिरहेका छौँ क्या, अनि अनित्यलाई पनि नित्य भनेर सम्झिरहेका छौँ। हाम्रो दिमागमा आउँछ, ए हामी पनि एक दिन मर्छौँ, हामी पनि एक दिन मर्छौँ, त्यही भएको कारणले गर्दा हामी धर्म कर्म गर्नुपर्छ भनेर त्यस्तो खालको दिमागमा आउँदैन कि ए भोलि पनि बाँच्छ, पर्सि पनि बाँच्छ, अझै धेरै वर्ष बाँच्छ भन्ने त्यो सोचाइले हामी चाहिँ अझ रिस रागहरू गर्ने त्यसो गर्ने गर्छौँ है। त्यो के हो, हामीले चाहिँ जस्तो छ त्यस्तै देख्न सकिरहेका छैनौँ। भ्रम यो संसारमा जन्मिनु नै के को कारणले गर्दा, भ्रमको कारणले गर्दा अथवा अविद्याको कारणले गर्दा। त्यो भ्रमलाई चाहिँ हामीले भ्रम भनेर चिन्न सकेका छैनौँ। भन्न खोजेको मतलब जस्तो छ त्यस्तै चाहिँ हामीले चिन्न सकेका छैनौँ। त्यही भएको कारणले गर्दा भगवान बुद्ध जस्तो हामी बन्न सकेको छैन। भ्रमलाई भ्रमै भइरहेका छौँ। भगवान बुद्धले चाहिँ के हो, भ्रमलाई चाहिँ भ्रम भनेर थाहा पाउनु भएर जे छ त्यो त्यसको ज्ञान अथवा त्यसको बोध, ज्ञान बोध गरिसक्नु भएकोले उहाँले के भनेर भने गरियो, धेसिन भन्नु। धेसिन भनेको जस्तो छ त्यस्तै भनेको है। धे भनेको त्यो भनेको त्यो, सिन भनेको जस्तो छ त्यस्तै, सेक्पा भनेको पुग्नु भयो। यसलाई नेपाली शब्दमा भन्नु पऱ्यो भने तथागत, तथा भनेको हामी तथ्य, सत्य तथ्य भनेर भन्छौँ नि है, त्यही हो क्या। तथ्य जे छ त्यही बोल्नुपर्छ है भनेको मतलब जे छ त्यही है। यो संसारमा, यो संसारको स्वभाव के छ त भन्दाखेरि यो सत्व, यो संसारको तथ्य चाहिँ के हो त भन्दाखेरि निस्वभाव, रङसिन मद्रुपा, शून्यता, अनात्मा हो नि त है। त्यो हुँदा हुँदा पनि हामी जस्तो प्राणीहरूले चाहिँ त्यो बुझ्न सकेका छैनौँ। हामी चाहिँ त्यही भएर तटस्थ ज्ञान हामीले पाउन सकेका छैनौँ। हामीलाई अब धेसिन सेक्पा भन्न मिलेन। भगवान बुद्धले चाहिँ त्यो सबै प्राप्त गरिसक्नु भएको कारणले गर्दा अनि धेसिन सेक्पा अथवा तथागत भनेर भने गरियो है। ड्राचोम्बा पनि त्यही हो फेरि है। ड्राचोम्बा पनि अघि भने जस्तै चोमदेन्दे भने जस्तै हो। ड्रा भनेको शत्रु, चोम्बा भनेको हत्या गर्नु है। ड्राचोम्बा अब नेपाली शब्द प्रयोग, नेपाली शब्द भन्नु पर्यो भने अरहन्त भनेको, अरहन्त भनेको के हो त भन्दाखेरि अर भनेको शत्रु, हन्त भनेको हत्या। अहिले यहाँ शत्रुको हत्या भनेको मतलब चाहिँ के हो, अघि भने जस्तै क्लेश है। हामीसँग भएको लोभ, हामीसँग भएको रिस, हामीसँग भएको अज्ञानता, हामीसँग भएको डाह ईर्ष्या, हामीसँग भएको घमण्ड। अहिले ड्रा अथवा शत्रु चाहिँ त्यो शत्रुलाई चाहिँ हामीले अनि चोम भनेको नाश गरेको, विनाश गरेको, हत्या गरिसकेको भएको कारणले गर्दा भगवान बुद्धलाई अर्को नाम के आयो, अरहत भनेर पनि आयो है। एउटै हो। थम्चे खेम्बा, साङ्गे, चोमदेन्दे, धेसिन सेक्पा, ड्राचोम्बा एउटै हो। फेरि यहाँ दाक्पा र जोक्पा, यहाँ दाक्पा भनेको चाहिँ के हो, नेपाली शब्दमा भन्नु पर्यो भने सम्यक। सम्यक भनेको नै के हो त भन्दाखेरि शुद्ध, शुद्ध है। उहाँ चाहिँ के हो, शुद्ध। अघि भने जस्तै दुईवटा आवरण, दुईवटा अब हामी कषाय लोकलाई भनेर हामी भन्ने गर्छौँ नि, कषाय भनेको पनि अशुद्ध हो। कषाय भनेको फोहोर चिजलाई भन्ने गरिन्छ है। त्यो फोहोर चाहिँ के हो त भन्दाखेरि क्लेश आवरण र ज्ञेय आवरण दुईवटा चाहिँ के हो, अनि दुईवटा चाहिँ शुद्ध भइसकेकोले अनि सम्यक भनेर भने गरियो है। यहाँ धाक्पा भनेको के हो, सम्यक भनेको यसको मतलब चाहिँ सम्यक, सम्यक भनेको शुद्ध भइसक्यो। जोक्पा भनेको अब यहाँ के हो, अघि भने जस्तै गे भने जस्तै एउटा एउटा हो क्या सबै। जोक्पा भनेको ज्ञान गुण पुरा गर्नुपर्ने सबै पूर्ण गरिसक्नु भएको। जोक भनेको सक्नु क्या, सकिसक्यो भनेको। जोक्छेन, तपाईँहरू जोक्छेन बसेर आउनु भएको कति कोही हुनुहुन्छ नि। जोक भनेको सकिसक्यो भनेको। अब भगवान बुद्धले सिक्नुपर्ने ज्ञान सबै सकिसक्यो भनेको जोक्पा भनेको यहाँ धाक्पा अथवा सम्यक सम्बोधि है। जोपी साङ्गे अघि भने जस्तै छ रिक्पा। अब त्यस्तो प्रकारको व्यक्ति चाहिँ के हो त भन्दाखेरि रिक्पा दान शब्द देम्बा अरे। उहाँ चाहिँ के हो, रिक्पा भनेको विद्या ज्ञान भएको हो रे। बुझ्नुभयो नि त। भगवान बुद्ध चाहिँ के हो, विद्या भएको हो। शब्द देम्बा भनेको अब चरण, विद्याचरण भनेर भने गरिन्छ है। विद्याचरण नेपाली शब्दमा विद्याचरणले युक्त भनेको, बुझ्नुभयो नि। विद्याको चरणले युक्त भएको व्यक्ति को हुन् त भन्दाखेरि भगवान बुद्ध हुन् रे। बुझ्नुभयो नि, कुरा बुझ्नुभयो नि है। अनि देवरा शेर्पा फेरि आयो।
फेरि अब सुगत देवर शेर्पा, देवा भनेको के हो? सुख, सुख, शेर्पा भनेको अघि भने नि गत, गत भनेको जानुभयो भनेको, सुखमा पुग्नुभयो भनेको भन्न खोजेको है यहाँ। अब यहाँ सुखमा पुग्नुभएको भगवान बुद्ध चाहिँ सुखमा पुग्नुभयो भन्न खोजेको मतलब चाहिँ के हो त भन्दाखेरि कहिले पनि परिवर्तन नहुने सुख प्राप्त गरिसक्नुभयो अरे। हामीले त सुख प्राप्त गऱ्यौँ नि है हामीले पनि, तर के एकछिन एकछिन सुख जस्तो लाग्छ, एकछिन खुसी भएको जस्तो लाग्छ, फेरि अर्को दुःख आइहाल्छ है। हामीले भोग्ने, हामीले अनुभव गर्ने सुख र भगवान बुद्धको सुखमा के अन्तर छ भन्दाखेरि, के फरक छ नि त भन्दाखेरि भगवान बुद्धले प्राप्त गर्नुभएको सुख चाहिँ परिवर्तन नहुने, क्या सधैँ सदाको लागि चाहिँ सुख, महासुख। अनि हामीले सुख भोग गर्ने, सुख अनुभव गर्ने चाहिँ एकछिन एकछिन है। जस्तै कि थोरा खाप्की चचमला देवानाम्य योमाहिन भने जस्तै यो संसारिक सुख भनेको चाहिँ सियोको टुप्पोको जति पनि होइन रे। फेरि भन्नु खोजेको मतलब एकछिन सुख जस्तो लाग्छ, फेरि दुःख आइहाल्छ, आइपर्छ अरे। तर भगवान बुद्ध चाहिँ के हो, त्यस्तो खालको महासुख अथवा कहिले पनि परिवर्तन नहुने सुखमा पुगिसक्नु भएको कारणले गर्दा उहाँलाई के भनेर भने गरियो देवर शेर्पा अथवा नेपाली शब्दमा सुगत। हामी सुगत जिन पुत्र भनेर भने गर्छौँ नि है। सुगत देशेक सेचेक भने चाहिँ त्यो है, देशेक सेचेक सरी, देवर शेर्पा पनि त्यही हो। अनि जिक्तेन खेम्पा भनेको, जिक्तेन खेम्पा भनेको लोकविद, नेपाली शब्दमा भन्नु पऱ्यो भने लोकविद। जिक्तेन भनेको लोक है, यो संसार, खेम्पा भनेको जानेको। अब यहाँ लोकविद भनेको मतलब चाहिँ के हो त, जस्तै कि हामी स्पेसियलिस्ट भन्छौँ नि इङ्ग्लिसमा, विशेषज्ञ है, डक्टरहरू पनि हुन्छ नि, डक्टरहरू पनि सबै कुराको यो हाम्रो अङ्ग, शरीरको सबै अङ्गहरूको एउटा के अरे विशेषज्ञ हुँदैन। जस्तै कान घाँटी नाकको छुट्टै विशेषज्ञ है, हड्डीको छुट्टै विशेषज्ञ, आँखाको छुट्टै विशेषज्ञ भन्ने हुन्छ नि। त्यसरी त्यो विद भनेको चाहिँ जस विशेषज्ञ अथवा एकदम जान्ने भनेको। अब भगवान बुद्ध चाहिँ लोकविद भनेको मतलब यो संसारमा के कस्तो भइरहेको, संसारको परिस्थिति, संसारको अवस्था है, संसारमा प्राणीहरू कतिजना छन्, संसारमा कुन चाहिँ प्राणीले के को कारणले गर्दा दुःख भोग्नु परेको, संसारमा यो प्राणीहरूले कुन चाहिँ प्राणीले के को कारणले गर्दा सुख भोगिरहेको भनेर सब के अब सबको विषयमा ज्ञान भएको कारणले गर्दा लोकविद भनेको। संसार कति प्रकारका छन् है, अब हामी पो एउटा संसारमा बसिरहेका छौँ, यस्तो खालको संसार त तोङसुम तोङ्गी जिक्तेना भनेर है, त्रिसहस्र महासहस्र लोकहरू कति छ हाम्रो जस्तो यस्तो संसार त यो संसारमा कति छ है, हजारौँ लाखौँ, हजारौँ लाखौँ कति छ। त्यस्तो खालको संसारमा को कहाँ कति के भनेर सबको विषयमा ज्ञान भएको, जस यो संसार अथवा यो लोकको जगतको विषयमा ज्ञान भएको कारणले गर्दा भगवान बुद्धलाई के भनेर भने गरियो, लोकविद। बुझ्नुभयो नि के भन्यो, लोकविद है। अनि केबो दुलोय खालो गिरुवा भनेको केबु, अहिले यहाँ खास केबु भनेको पुरुषलाई बुझ्छ, तर यहाँ अहिले केबु भनेको प्राणीहरूलाई बुझ्छ, बुझ्नुभयो नि, प्राणीहरू। धुलुवा भनेको विनित गर्नु अथवा विनय गर्नु। विनय भनेको जस्तै कि अब हामी जस्तो अज्ञानताको कारणले गर्दा यो संसारमा भौतारिरहेका छौँ, के गर्दा चाहिँ सुख पाउँछ, के गर्दा चाहिँ दुःख पाउँछ भनेर त्यसको प्रकारको विषयमा ज्ञान नभएको हामी जस्ता प्राणीहरू भनेको है यहाँ के भयो, त्यस्तो प्रकारको प्राणीहरूलाई चाहिँ के गर्नु पर्यो, विनित गर्नु पर्यो नि, अथवा तह लाउनु पर्यो नि, बुझ्नुभयो नि। त्यो भनेको यो केबु धुलै भनेको केबु धुलुवा अथवा प्राणीहरूलाई तह लाउने, प्राणीहरूलाई विनित नियन्त्रणमा ल्याउने व्यक्ति हुनुहुन्छन् रे। खालो गिरुवा भनेको के हो? अब खालो गिरुवा भनेको सारथी है, सारथी थाहा छ नि तपाईँहरूलाई, सारथी भनेको थाहा छ है, थाहा छ? सारथी भनेको थाहा छ? सारथी भनेको थाहा छैन? रथ चलाउने है, अगाडि के सारथी। यहाँ भन्न खोजेको मतलब चाहिँ के हो, भगवान बुद्धले प्राणीहरूको विचार, प्राणीहरूको मन मस्तिष्कको त्यो आधारमा कुन चाहिँ प्राणीलाई कस्तो प्रकारको प्रवचन दिँदा हुन्छ, कुन चाहिँ प्राणीलाई चाहिँ कस्तो प्रकारको अब प्रवचन दिँदा हुन्छ भन्ने विषयमा चाहिँ उहाँले सबको ज्ञान छ क्या। अनि कति अब सूक्ष्म तीक्ष्ण ज्ञान भन्नुहुन्छ नि, तीक्ष्ण दिमाग, एकदम दिमाग तिखो भएकोहरूलाई चाहिँ कस्तो प्रकारको ज्ञान दिनुपर्छ, अनि एकदम बुद्धो दिमाग भएकाहरूलाई कस्तो खालको ज्ञान दिनुपर्छ भनेर भगवान बुद्धले चाहिँ त्यस्तो खालको ज्ञान भएको कारणले गर्दा चाहिँ उहाँ के भयो, के हो त भन्दाखेरि थाम्चे खेम्बा अघि भने चाहिँ लोकविद कति धेरै छ कि भगवान बुद्धको नाम। जस यो संसारको प्राणीहरूलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि चाहिँ उहाँ चाहिँ के हो, सारथीको रूपमा हुनुहुन्छन्। यो पनि उहाँको के हो, एउटा गुण हो अरे। के बोधुलो है, खालो गिरुवा है, हुन पनि हो नि त है। भगवान बुद्ध अब जस्तै शाक्यमुनि बुद्धको कुरा गर्नु पर्यो भने शाक्यमुनि बुद्ध लुम्बिनी वनमा जन्मिनुभयो, बोधगयामा बुद्धत्व प्राप्त गर्नुभयो। अनि त्यहाँदेखि 45 वर्षसम्म उहाँले के गर्नुभयो, धर्मदेशना गर्नुभयो। 45 वर्षसम्म उहाँले मनुष्यलाई मात्र कतिलाई, मनुष्यभित्र मात्र कतिलाई चाहिँ उहाँले धर्मदेशना गर्नुभयो होला है। त्यति मात्र नभइकन उहाँले चाहिँ के हो, अनि देवी देवता अनि जनावरहरू है, धेरै प्राणीहरूलाई चाहिँ उहाँले के हो, हामीलाई लाग्छ हामी मनुष्यहरूलाई मात्र धर्मदेशना दिनुभयो जस्तो लाग्छ, होइन। भगवान बुद्धले देवी देवताहरू, राक्षसहरू, किन्नर, गन्धर्व, असुर है, देव, इन्द्र भनेर सब प्राणीहरूलाई उहाँले अनि के धर्मदेशना गर्नुभयो। त्यही धर्मदेशनाको कारणले गर्दा नि के उहाँले अनि के प्राणीहरूको नियन्त्रणमा ल्याउनु भयो। नियन्त्रणमा ल्याउनु भयो भनेको मतलब नै के हो त भन्दाखेरि अविद्याको कारणले गर्दा संसारमा जन्मिने, संसारको दुःख भोग्नुपर्ने त्यस्तो खालको कर्म भएको प्राणीहरूलाई चाहिँ उहाँले अकुशल कर्म भनेको त्याग्नुपर्छ, कुशल कर्म भनेको सञ्चय गर्नुपर्छ। यदि अकुशल कर्म त्याग्यौँ भने अनि हामीले सुख भोग गर्न पाउँछौँ। यदि कुशल कर्म गऱ्यौँ भने सुख भोग गर्न पाउँछौँ, अकुशल कर्म गऱ्यौँ भने चाहिँ हामीले दुःख पाउँछौँ भनेर उहाँले चाहिँ त्यस्तो प्रकारको उपदेशहरू, धेरै उपदेशहरू। केबु दुलुवा भनेको यही हो है। केबु भनेको प्राणी, दुलुवा भनेको अब उपदेशहरू दिनुभयो क्या। अनि उहाँको भगवान बुद्धको उपदेशलाई चाहिँ पालना गर्नु भएर कति व्यक्तिहरू, कति प्राणीहरूले चाहिँ के भयो, मोक्ष प्राप्त गर्नुभयो नि। कति श्रोतापन प्राप्त गर्नुभयो, कति यो संसारको दुःखबाट मुक्ति पाउनुभयो, कति अर्हत प्राप्त गर्नुभयो, कति आर्य प्राप्त गर्नुभयो, कतिले चाहिँ अनि बुद्धत्वै प्राप्त गर्नुभयो है। त्यो सबै चाहिँ के हो, के बोधुलो है, खालो जिरुवा। खालो गिरुवा भनेको के हो अरे? खालो गिरुवा भनेको सारथी है। भन्नु खोजेको मतलब धर्मको बाटोमा लानको लागि चाहिँ भगवान बुद्ध चाहिँ के हो त भन्दाखेरि सत्य मार्गमा लानको लागि, धर्मको मार्गमा लानको लागि चाहिँ उहाँ सारथीको हिसाबमा लिनुपर्छ है। के बोधुलो है, खालो जिरुवा। लाना मेपा भनेको भगवान बुद्धभन्दा माथि कोही हुनुहुन्न अरे, बुझ्नुभयो नि। ला भनेको माथि, ना भनेको माथि, मेपा भनेको माथि छैन अरे। अब यसलाई नेपाली शब्दमा भन्नु पर्यो भने अनुत्तर भनेको अनुत्तर, अन माथि, अ भनेको नभएको, उत्तर, उत्तर भनेको त्योभन्दा पर छैन भन्नु खोजेको है। भगवान बुद्धभन्दा, अब भगवान बुद्धले नै जन्मिने बित्तिकै उहाँले भन्नुभएको छ नि, घाने जिग्दैन दिन छोक्से सुङ भनेर के भन्नुभएको यो घान्से कान्य चो खेतम चाहिँ सक्षेन दिला गोम्बा दुम्बोर्ने घाने जिग्दैन दिन छोक्से सुङ भनेको यो संसारमा सर्वश्रेष्ठ व्यक्ति मै हुँ भनेर उही यसरी हात औँला ठडाएर यसो गर्नुभएको छ नि त जन्मिने बित्तिकै। यसको मतलब के, मभन्दा माथि कोही हुनुहुन्न भन्न खोजेको है, बुझ्नुभयो नि। घाने जिग्दैन दिन छोक्से सुङ भनेको यो संसारमा सर्वश्रेष्ठ व्यक्ति मै हुँ भनेको चाहिँ है। यहाँ लाना मेपा भनेको पनि त्यही हो, उहाँभन्दा माथि कोही हुनुहुन्न। त्यही भएको कारणले गर्दा हामीले भगवान बुद्धको गुण सम्झिनुपर्छ भनेको, बुझ्नुभयो नि, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
लादा मिनाम कि पेम्बा, ला भनेको देवता, मी भनेको मनुष्य। भगवान बुद्ध भनेको, अब भगवान बुद्ध भनेको हामीलाई लाग्छ हामी मनुष्यहरूको मात्र गुरु जस्तो लाग्छ, होइन अरे। त्वम्पा भनेको शास्ता, त्वम्पा भनेको शास्ता, शास्ता भनेको अर्थ के हो त भन्दाखेरि बाटो देखाउनेलाई के भनिन्छ? त्वम्पा है। अघि जस्तै सारथी भने जस्तै हो है। भगवान बुद्ध अब धेरै, भगवान बुद्धलाई धेरै नामले नाम पाउनु भएको छ है। यो ल त्वम्पा भनेको चाहिँ के हो? शास्ता। शास्ता भनेको बाटो देखाउनु हुने भनेको, बुझ्नुभयो नि। अब यहाँ भन्न खोजेको मतलब के हो? भगवान बुद्ध चाहिँ मनुष्यको मात्र गुरु भएन, मनुष्यको मात्र गुरु होइन। उहाँ के हो? देवी देवताहरूको पनि गुरु हुनुहुन्छन् रे, बुझ्नुभयो नि। देवी देवताहरूको पनि गुरु, ब्रह्मा, विष्णु, महेश्वर, महादेवहरूको पनि गुरु हो। तपाईँहरू त्यो महादेवको पनि गुरु हो। महादेवले पनि भगवान बुद्धको आज्ञालाई पालना गर्नुहुन्छ। एउटा हाम्रो यो खेपर फक्ते भनेको एउटा शास्त्र छ, त्यो शास्त्रमा महादेवको एउटा कथा छ त्यहाँ है, बुझ्नुभयो नि। भगवान बुद्ध भनेको मनुष्यको मात्र गुरु होइन, मनुष्यको गुरु मात्र नभइकन अनि के हो? देवी देवताहरूको पनि गुरु हो अरे, देवादिदेव है। सङ्घे चोमदेन दे ते बुद्ध त्यही भएको कारणले गर्दा चाहिँ के हो? बुद्ध हुनुहुन्छन् रे, अथवा अनि भगवान बुद्ध हो अरे है। उहाँ चाहिँ के हो? तेसिन सेपा तेनि तेसिन सेपा त्यसो प्रकारको तथागत बुद्ध चाहिँ भनेको है। यहाँ तेसिन सेपा तेनि भनेको तथागत बुद्ध चाहिँ तेनि सोनाम दागी ग्युथुम्पा है। सोनाम भनेको पुण्य, पुण्यहरूको ग्युथुम्पा, ग्यु भनेको हेतु, थुम्पा भनेको मिलेको हो भनेको है, बुझ्नुभयो नि। पुण्य चाहिँ मिलेको हो भनेको है। जस यदि हामीले भगवान बुद्धको दर्शन पायौँ भने चाहिँ, दर्शन पायौँ नि, त्यो दर्शन पाएको चाहिँ के हो त भन्दाखेरि हाम्रो पहिलेको जुनीको पुण्यको कारणले गर्दा, पुण्यको हेतुले गर्दा चाहिँ अनि हामीले भगवान बुद्धको दर्शन पाएको हो है। यति कुरा बुझ्नुपर्छ। हामीसँग पुण्य प्राप्त भन्छ नि, नाम मात्र सुन्नलाई पनि, भगवान बुद्धको नाम मात्र सुन्नलाई पनि कल्पौँ कल्पौँसम्म पुण्य प्राप्त के अरे पुण्य सञ्चय गर्नुपर्छ अरे नि त है। तर हामीलाई मतलब छैन, हामीलाई थाहा बाल मतलब भगवान बुद्ध त भगवान बुद्धको नाम जहिले सुनिरहेको छ, यस्तो कुरा हामीलाई मतलबै हुँदैन। कुरा बुझ्नुभयो नि। भगवान बुद्धको नाम सुन्नलाई मात्र पनि हामीले कल्पौँ कल्पौँसम्म पुण्य सञ्चय गर्नुपर्छ, अनि मात्र भगवान बुद्धको नाम सुन्न पाउँछ। अब दर्शन गर्नलाई त झनै कति पुण्य सञ्चय गर्नुपर्छ होला त झन् है। यहाँ सोनाम दागी ग्युथुम्पा गेवे चावा नम छुमी जावा। गेवे चावा भनेको मूल कुशल कर्महरू भनेको, छुमी सावा भनेको खेर नगएको। अब हामीले अब यहाँ मूल कुशल कर्म भनेको चाहिँ के हो त भन्दाखेरि कुशल कर्म, 10 कुशल कर्महरू हुन्छ नि, जे होस् मूल भनेर किन राखियो त भन्दाखेरि त्यो अब कर्ममा पनि अब कुनै कर्म गरेर त्यसको फल पाउने नपाउने हुन्छ कि है। कुनैको चाहिँ पाए पनि एकछिन रहन्छ, बिलेर जाने, त्यस्तो त्यस्तो। जे होस् मूल भनेको चाहिँ के हो? पुण्य कार्यहरू हुन्छ नि, त्यो चाहिँ के हो? घेवे चावा मूल कुशल कर्म। छुमी सवा भनेको अब खेर नगएको, खेर नगएको भने चाहिँ फेरि कस्तो केलाई भनिन्छ त भन्दाखेरि म भन्छु है तपाईँलाई, खेर गएको र खेर नगएको कुन छ? जस्तै हामीले 10 कुशल कर्म त गऱ्यौँ, सञ्चय त गऱ्यौँ, तर त्यसलाई परिणामना गरेनौँ भने के हुन्छ? परिणामना गरेनौँ भने यदि हामीले रिस उठाउने त्यो परिणाम कुशल कर्म त गऱ्यौँ, पुण्य परिणामना गर्नु के कुशल कर्म गर्नु र अनि पुण्य परिणामना नगर्नुको बिचमा चाहिँ हामीले हामीमा रिस उठ्यौँ भने है, हामीमा रिस उठ्यो भने त्यहाँदेखि त्यो हामीले गरेको सञ्चय गरेको पुण्य जति पनि छ नि, घेवे चावा अथवा कुशल कर्म, मूल कुशल कर्म, त्यो सबै के हुन्छ? खेर जान्छ, नाश भएर जान्छ अरे है। अनि तर खेर नगएको भनेको चाहिँ के हो? कुशल कर्म त हामीले सञ्चय गऱ्यौँ, त्यो सँगसँगै हामीले मुवा परिणामना पनि गऱ्यौँ है। त्यस्तो प्रकारको पुण्यहरू हुन्छ नि, त्यो पुण्य चाहिँ के हो त भन्दाखेरि छुमी जावा। छुमी जावा भनेको के हो अरे? के हो अरे? खेर नगएको है। खेर नगएकोलाई छुमी जावा भन्छ। घेवे चावा नम छुमी जावा झेपा दाकिस राप्दो गेम्पा। अब भगवान बुद्ध चाहिँ के हो त भन्दाखेरि जस भगवान बुद्ध चाहिँ पहिले पहिले जति पनि भगवान बुद्धले कुशल कार्यहरू गर्नुभयो त्यो सबै चाहिँ काम लाग्ने भयो क्या, हो नि त है। अब हामीले पनि कति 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 प्रकार कतिपय खेर जाने कुशल कार्यहरू चाहिँ कस्तो हो भन्दाखेरि धर्मकर्म, जस्तै हामीले भित्री मनदेखि कसैलाई दान गऱ्यौँ रे, दान गरिसकेपछि अब 500, अब उदाहरण मानौँ, उदाहरणको लागि 500 रुपियाँ कसैले दान गऱ्यौँ रे है। अब दान गरिसकेपछि फेरि ला पछि एकछिनपछि पश्चाताप हुने कि ला बेकारमा मात्र मैले 500 रुपियाँ दान दिएछ भनेर हाम्रो मनमा त्यस्तो उत्पन्न भयो भने, मनमा त्यस्तो खालको कुरा आयो भने चाहिँ के हुन्छ? त्यो खेर गयो नि त नि, त्यो चाहिँ के हो? नराम्रो मन आयो नि। त्यो मात्र नभइकन अब जस्तै हामी अब छ्याक गर्नेकै कुरा गर्नु भने मैले त मरे मरे 1 लाख छ्याक गरेँ हावा तालमा गरेको छु भने त्यस्तो खालको विचार मनमा आयो भने त्यो पनि खेर जान्छ। तर भगवान बुद्धले चाहिँ पहिलेको जुनीमा धेरै अब त्यस्तो खालको पुण्य कुशल पुण्यहरू गर्नुभयो र खेर नगएको क्या, खेर नगएको कारणले गर्दा उहाँले के गर्नु, उहाँ के हो, उहाँले बुद्धत्व प्राप्त गर्न सक्नुभयो। कुरा बुझ्नुभयो नि त। अब हामी पनि बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ हामीले जति पनि कुशल कार्य गरेका हुन्छौँ नि, मानी मन्त्र जपेको, अनि बत्ती चढाएको, कोरुवा गरेको, धुप चढाएको, फुल चढाएको, त्यो सबै चाहिँ के हो त भन्दाखेरि खेर नजान दिनलाई के गर्नु पर्यो? धम्पा सुम्गी चिसिम्बा परम है, अब तीन प्रकारको परम धर्मले चाहिँ युक्त हुने गरी धर्म गर्नु पर्यो। अनि त्यहाँदेखि कहिले पनि खेर जान्दैन है। झेबा दागी रब्दो गेम्बा, भगवान बुद्ध चाहिँ के हो त भन्दाखेरि झेबा भनेको सहनु अथवा क्षान्ति, क्षान्तिहरूबाट चाहिँ उहाँ अलङ्कृत सजिएको भनेको अब उहाँ पहिलेको जुनीमा चाहिँ धेरै धेरै कुरामा सहनु भएको कारणले गर्दा चाहिँ अनि यो जुनी उहाँले बुद्धत्व प्राप्त गर्न सक्नुभएको, नत्र भने सम्भवै छैन। बुझ्नुभयो नि? कल्पौँ कल्पौँसम्म उहाँले चाहिँ सहेर सहेर सहेर, सहनुमा पनि शत्रुमा सहनु, धर्मकर्ममा सहनु, जस्तै कि पहिलेको जुनीमा उहाँले मणिचुटमा मणि दान दिँदाखेरि कति सहनु भयो होला त। अनि आफ्नै त्यो के अरे नमोबुद्धमा बाघको बच्चाहरूलाई डमरूहरूलाई आफ्नै मासु काटेर दिँदाखेरि कति सहनु भयो होला त। हामीले जब अरूले एक शब्द नराम्रो भनेको त सहन सक्दैन, उहाँले त अब आफ्नै शरीरको मासु काटेर दिनु भनेको त कति सहनु भयो होला। त्यही सहनु भएको कारणले गर्दा नै के हो, उहाँले बुद्धत्व प्राप्त गर्न सक्नुभएको हो। झेबा दागी राप्तो गेम्बा, यो पनि उहाँको के हो, गुणै हो। बुझ्नुभयो नि? त्यही भएको कारणले गर्दा हामी पनि अब हामी पनि है छ त झिम्बेस लोङचे ठिमगिस दे चुम्बेस दाङदेन झेबेस जी भनेको, यदि अब यो जुनीमा हामी गोरो हुन्छ नि, चमक हाम्रो अनुहारमा चमक भन्ने हुन्छ नि त, अझ स्पेसली नाकमा भनेर भन्ने गरिन्छ है। नाकमा चमक आउँछ नि, एउटा चम्किलो, इङ्ग्लिसमा भन्छ ग्लो भन्दो रहेछ नि, ग्लो, त्यस्तो चमक आउने गरी जन्मेको जति पनि हुन्छ नि, अनुहार पनि उज्यालो है, जहिले पनि हँसिलो राम्रो, अब अनुहार हेर्दा पनि अनुहार पनि राम्रो मिलेको, चटक्क मिलेको जन्मेकोहरू चाहिँ के हो त, के को कारणले गर्दा भन्दाखेरि पहिलेको जुनीमा सहेर आएको कारणले गर्दा यो जुनीमा चाहिँ त्यस्तो खालको अनुहार बोकेर जन्म लिन पायौँ। अब अर्को जुनीमा पनि त्यस्तै खालको अनुहार लिएर जन्मिने हो भने अथवा सुन्दरी भएर जन्मिने हो भने चाहिँ यो जन्ममा हामीले के गर्नु पर्यो, सहने क्षान्ति पारमिता अथवा सहन सक्नु पर्यो है। छ शब्दै छ क्या यहाँ, जिम्बेस लोङचे ठिमगिस दे रे। जिम्बेस लोङचे भनेको दान दियो भने चाहिँ धनी हुन्छ अरे, अनि ठिमगिस दे भनेको चाहिँ शील पालना गर्यो भने मन शान्त हुन्छ अरे। चुम्बेस दाङदेन भनेको प्रयत्न अथवा कोसिस, धर्ममा कोसिस गर्यो भने चाहिँ अनि हामी के भन्छ उज्यालो हुन्छौँ रे, अथवा जहिले पनि हँसिलो मुहार त्यस्तो हुन्छ अरे। अनि झेपेस जी भनेको झिजी तेज क्या। अनि सहयौँ भने क्षान्ति पारमिता सहयौँ भने चाहिँ के हो, अनि हाम्रो अनुहारमा चाहिँ चमक त्यसरी आउँछ अरे। अहिले चमक नआएकोहरू सबै चाहिँ के हो, पहिलेको जुनीमा सहेर नआएको भनेर थाहा पाउनु पऱ्यो। अब हो शब्दै छ यो, भगवान् बुद्धले बताउनु भएको शब्दै छ है। भगवान् बुद्ध पनि के हो, भगवान् बुद्ध पनि सबै के उहाँको अनुहार हेर्दै मुसुक्क जहिले हँसिलो देखिरहने। यो तपाईँहरूले त्यो बुद्ध भन्ने सिरियलमा हेर्नुहोस् न, मैले पनि त्यो याद गरेको छु क्या, त्यो डाइरेक्टर पनि खतरै रहेछ, एउटै अनुहार देखायो क्या, कहिले रिसाउने कहिले रिसाउने कहिले खुसी हुने, त्यसो होइन क्या, एउटै अनुहार क्या, एउटै एक्सप्रेसन इङ्ग्लिसमा हो भन्यो भने त्यसो खालको चाहिँ त्यो बुद्ध सिरियलमा भगवान् के बुद्ध बन्नेको चाहिँ त्यसो खालको ढाँचा बनाउनु भयो कि एकदम राम्रो लाग्यो मलाई त्यो है। अब कुरा बुझ्नुभयो नि, हामी अर्को जुनीमा पनि अहिले जस्तो कि जति पनि अहिले हिरो हिरोइनहरू अथवा त्यति मात्र नभइकन जति पनि सुन्दर सुन्दरी केटाकेटीहरू मान्छेहरू हुनुहुन्छ नि, त्यो सबै चाहिँ के हो, पहिलेको जुनीमा सहेर आएको कारणले गर्दा चाहिँ यो जुनीमा चाहिँ त्यस्तो चमक अनुहारमा चमक लिएर जन्मिन पायौँ है। पहिले मलाई एकचोटि बच्चा हुनाले पहिले यो लामा बन्ने बेलामा फर्स्टमा मलाई एकजना उता बन्ने भएमा एकजना मान्छेले भनेको याद आयो क्या, हेर्नु त गुरुको नाकमा त चम्किलो रहेछ अरे क्या, त्यति बेला बुझेको थिइनँ के भनेको भन्यो भने के नाक त कस्तो चम्किलो हेर्नु त अरे क्या। अब त्यति बेला बुझेको थिएन मैले। जस अब अनुहार चम्किलो भएर जन्मिनु छ, हँसिलो भएर जन्मिनु छ भने चाहिँ अब सहनु पऱ्यो है। कसैले केही सानो एउटा भन्यो भने पनि रिसाइहाल्ने, अनि नराम्रो एउटा शब्द भनिहाल्यो भने रिसाइहाल्ने, आफूलाई अलिकति केही कुरा चित्त बुझेन भने रिसाइहाल्ने, त्यसो गर्नु भएन। जे होस् हरेक कुरामा हरेक क्षणमा चाहिँ हामीले सहन सक्नु पर्यो।
रुखको जरा र चम्किलो हुन्छ।
हजुर हो है। हेबेस दाइ। अब भगवान् बुद्ध चाहिँ भगवान् बुद्ध चाहिँ पहिलेको जुनीमा धेरै सहनु भएको कारणले गर्दा उहाँ चाहिँ के अरे क्षान्ति पारमिताले सजिएको हो भनेको यहाँ है। राप्तु गेम्पा, गेम्पा भनेको चाहिँ अनि सजिएको भनेको, सजाएको। जस्तो कि हामी सुन्दरी हुनलाई अथवा हामीले राम्री देख्नुको लागि मेकअप गर्छौँ, गरगहना लगाउँछौँ, राम्रो राम्रो लुगा लगाउँछौँ नि, त्यो जस्तै। तर भगवान् बुद्ध चाहिँ त्यो लगाउनु परेन क्या, उहाँ चाहिँ के उहाँको सहनशीलता नै उहाँको गरगहना भयो है। त्यो नै के हो, भगवान् बुद्धको गुण हो। स्वनाम गी तरनाम के सी हो। स्वनाम गी तर, स्वनाम भनेको पुण्य नै भयो, पुण्य सञ्चय गरेको भयो। पुण्य सञ्चय गरेको तेर भनेको चाहिँ निधि रे। उहाँले चाहिँ अब भण्डारै भगवान् बुद्धले चाहिँ भण्डारको भण्डारै के अरे पुण्यको भण्डारै सञ्चय गर्नुभयो क्या। भण्डार भनेको मतलब थाहा छ नि तपाईँहरूलाई, कोष भण्डार एउटै हो, यो सञ्चय कोष भनेर भन्ने गरिन्छ नि। त्यो भण्डार भनेको चाहिँ के हो, त्यहाँबाट जति निकाल्दा पनि अनि नसकिने भएको कारणले गर्दा त्यसलाई के भनेको भण्डार भनेर भन्ने गरिन्छ है। त्यही भएर भगवान् बुद्धले त्यस्तो खालको पुण्यको भण्डारै कमाएर राख्नुभएको क्या। स्वनाम गी तेर, के स्वनाम गी तेर, तेर नाम के सी। त्यो अझ त्यो पुण्यको भण्डारको पनि उहाँ चाहिँ के हो त भन्दाखेरि आधार हो अरे। आधार भनेको थाहा छ नि, अब जुनै पनि कुनै पनि वस्तुहरू रहनुको लागि एउटा आधार चाहिन्छ नि, त्यस्तो हो अरे भगवान् बुद्ध चाहिँ है। स्वनाम गी तेर नाम गी सी। जस भन्नु खोजेको मतलब अब भगवान् बुद्धको कारणले गर्दा हामीले पनि पुण्य सञ्चय गर्न सक्छौँ, पुण्य भण्डार सञ्चय गर्न सक्छौँ रे। त्यसको आधार चाहिँ को हो त, त्यसको आश्रय चाहिँ को हो त भन्दाखेरि भगवान् बुद्ध हुनुहुन्छ अरे है। स्वनाम के तेरनाम के सी रे भगवान् बुद्ध। पेचे सम्भव नाम कि स्टेपा, पेछे भनेको अनुव्यञ्जन है, अनुव्यञ्जन ए पेछे भनेको लक्षण र पेछे भनेको अनुव्यञ्जन, अनुव्यञ्जन भनेको के हो त भन्दाखेरि है यो शरीरमा 80 अनुव्यञ्जन भन्ने गरिन्छ है। 80 अनुव्यञ्जन हामी हाम्रो शरीरमा एउटा सुन्दरीमा जस्तै कि अहिले विश्व सुन्दरी अनि मिस युनिभर्सिटी अथवा मिस नेपाल भनेर भने गरिन्छ नि, त्यसमा के हो त्यो मिस नेपाल भन्नेमा के अरे यो एउटा मात्र गुण भएको केटीलाई चाहिँ मिस नेपाल मिस वर्ल्ड भनेर भन्ने गरिँदैन नि। मिस वर्ल्डमा अथवा मिस युनिभर्सिटीमा हुनुपर्ने ज्ञान गुणहरू सबै परिपूर्ण भएको कारणले गर्दा उसलाई के हो मिस नेपाल भनेर भन्ने गरियो नि। त्यो जस्तै भगवान बुद्ध पनि उहाँमा के जस एउटा सुन्दर व्यक्ति, एउटा व्यक्तिमा पूर्ण रूपले शरीर पुरा हुनु छ भनेर हुनुको लागि चाहिँ त्यसको ज्ञान अथवा त्यो अनुव्यञ्जनले युक्त हुनुपर्ने सबै उहाँमा युक्त छन् रे। कुरा बुझ्नुभयो नि त। जस्तै कि औँलाहरू मिलेको, हातको औँलाहरू मिलेको, जिउ मिलेको है, शरीर भगवान बुद्धको शरीर हुनुपर्ने कति 7 फिट हुनुपर्ने, 7 फिट भएको, अनि यो औँलाहरू लामो है, अनि के अनि निधारमा उर्न, त्यसलाई ज्वेपु भन्छ लामो भाषामा, उर्न भएको। अब यो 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 के अरे परेला हो यो हो, त्यो परेलाहरू मिलेको, कानहरू लामो लामो सब मिल्नुपर्ने सबै मिलेकोलाई के भनिन्छ पेजे गेचु है। 80 जस 32 लक्षण 80 अनुव्यञ्जनले युक्त भएको व्यक्ति हुनुहुन्छ नि। पेजे जाङ्बो नामकिस टेपा, टेपा भनेको चाहिँ अघि भने जस्तै 80 अनुव्यञ्जनले चाहिँ अनि अलङ्कृत भएको हो रे है। 80वटा गरगहनाले अनि सजिएको हो भनेको। अरे यहाँ गरगहना भनेकोले सुन चाँदी हिरा मोती हार नेक्लेस त्यस्तो त्यस्तो होइन है। लुगा कपडा त्यो के अरे रेशमको लुगा घुइचेङको कपडा त्यस्तो केही होइन। यहाँ चाहिँ के हो जो 80वटा अनुव्यञ्जनले युक्त हुनुपर्ने सबै युक्त भएको हो रे, त्यसले सजिएको हो भने। छेन नामकी मेतो गेपा, छेन नामकी यो छेन भनेको अब चाहिँ 32 लक्षण है, 32 लक्षण, 32 लक्षणले युक्त भएको हो रे। बुझ्नुभयो नि। मेतो गेपा अब यहाँ चाहिँ उदाहरण राखेको 32 लक्षण पुरा भइसकेपछि चाहिँ के हो अब मान्छे सुन्दर देख्छ नि, एकदम ह्यान्डसम देख्छ कि देख्दैन? त्यसरी जस्तै कि फुल मेतक गेपा भनेको फुल चाहिँ अब त्यो कुहिएन रे, भमराले खाएन रे, भमराले चुसेन रे है। अनि जस अब घाम पानी सबै मिल्यो भने कस्तो राम्रो चटक्क फुलेर बस्छ नि है, फक्रेर बस्छ नि, त्यस्तो खालको चाहिँ भगवान बुद्ध हुनुहुन्छन् रे, अथवा 32 लक्षणले युक्त हुनुहुन्छन् रे। छेन नामके मेतो गेपा रे। चेयुल रेम्पर थुम्बा भनेको चेयुल भनेको अब बानी व्यवहार है। भगवान बुद्धको बानी व्यवहार भनेको चाहिँ के हो, कस्तो खालको हुनुहुन्छ नि त भन्दाखेरि रेम्पार भनेको मिल के अरे अब ठिक्कको, थुम्बा भनेको मिल्ने गरी। अब यहाँ बानी व्यवहार चाहिँ मिल्ने गरी उहाँले चाहिँ बानी व्यवहार गर्नुहुन्छ अरे। भन्न खोजेको मतलब हामी प्राणीहरूसँग है, कोही राम्रो खालको प्राणी छ भने त्यही राम्रो खालको प्राणीसँग मिल्ने गरी बानी व्यवहार गर्नुहुन्छ अरे। चेयुल रेम्पार थुम्बा भनेको है। अब विद्वानहरूसँग विद्वानहरूकै तरिकाले बानी व्यवहार गर्नुहुन्छन् रे, राजाहरूसँग राजाहरूकै तरिकाले बानी व्यवहार गर्नुहुन्छन् रे, अनि भिक्षु भिक्षुनीहरूसँग भिक्षु भिक्षुनीहरूकै तरिकाले मिल्ने, जस उताको व्यक्ति जस्तो हुनुहुन्छ त्यो प्रकारले भगवान बुद्धले चाहिँ बानी व्यवहार त्यसो गर्नुहुन्छन् रे। चेयुल रेम्बर थुम्पा भनेको कुरा बुझ्नुभयो नि। त्यति मात्र नभइकन देवी देवताहरूको बानी व्यवहारसँग पनि मिल्ने गरेर बानी व्यवहार गर्नुहुन्छन् रे। चेयुल रेम्बर भगवान बुद्ध भनेको चाहिँ एकदम उपाय कौशल्य भन्नु खोजेको मतलब एकदम उपायमा चाहिँ धनी क्या, कस्तोलाई के गर्नुपर्छ, कुन चाहिँ व्यक्तिसँग कसरी बोल्नुपर्छ, कस्तो खालको प्राणीलाई कस्तो खालको प्रवचन दिनुपर्छ, उपदेश दिनुपर्छ भनेर एकदम ज्ञान भएको है। कहाँ कस्तो के हुन्छ, कतिखेर हुन्छ, त्यो सब ज्ञान भएको कारणले गर्दा उहाँलाई के भन्छ थप्ला खेपा उपाय कौशल्य भनेको। चेल रेम्पार थुम्बा भनेको मतलब बुझ्नुभयो नि। त्यसको खालको गुण भएको हो रे। थोङ्ना मिथुम्बा मेपा भनेको उहाँलाई देख्ने, उहाँको दर्शन, भगवान बुद्धको दर्शन पाउने बित्तिकै भगवान बुद्ध भनेको यस्तो खालको व्यक्ति हो कि उहाँको दर्शन पाउने बित्तिकै हामीमा हाम्रो मनमा चाहिँ नमिल्ने भनेको कुरै नआउने रे। नमिल्ने भनेको छ्या भन्ने कुरा भयो, नराम्रो सोच भनेको नआउने रे। अब कोही कोही व्यक्तिहरू, कोही कोही मान्छेहरू हुन्छ नि है, टाढाबाट देख्ने बित्तिकै ठुक्क यसको अनुहार देख्नु पर्यो, मरेको मान्छेको अनुहार देख्नु पर्यो, यो नमरेको मान्छे भनेर त्यस्तो खालको विचार आउँछ कि आउँदैन? कोही कोही चाहिँ है, कोही कोही चाहिँ कस्तो मन नपर्ने के, कोही कोही चाहिँ दुश्मनै नभए पनि यसो अनुहार हेर्दै मन नपर्ने खालको मान्छेहरू देख्छ कि देख्दैन? भेट्छ कि भेट्दैन त्यस्तो खालको? नमिल्ने कि हाम्रो मनसँग नमिल्ने, मनले नखाने नमिल्ने खालको मान्छेहरू पनि भेट देखा पर्छ, भेट हुन्छ। त्यस्तो खालको भगवान बुद्ध चाहिँ त्यस्तो खालको होइन अरे। भगवान बुद्धले चाहिँ जसले देखे पनि, चाहे देवी देवता होस्, चाहे किरा फट्याङ्ग्रा होस्, चाहे मनुष्यले होस्, चाहे जनावरले होस्, जङ्गली जनावर होस्, घरपालुवा जनावर होस्, सबले उहाँलाई देख्ने बित्तिकै के हो, नमिल्ने भन्ने नभएको क्या है। उहाँको दर्शन पाउने बित्तिकै, भन्न खोजेको मतलब उहाँको दर्शन पाउने बित्तिकै मनमा शान्त हुने। अहिले पनि कोही कोही छ, हुनुहुन्छ व्यक्तिहरू, मान्छेहरू हुनुहुन्छ के, जस्तै गुरुहरू जस्तो हुन्छ, गुरुहरू मात्र होइन, कोही कोही मान्छे पनि हुन्छ, उसलाई देख्ने बित्तिकै मनै आनन्द हुने, केही न केही कनेक्सन भएको जस्तो हुने हुन्छ कि हुँदैन? केही न केही ऊ र मेरो चाहिँ पूर्वजन्मको केही कर्मको सम्बन्ध छ भन्ने टाइपको त्यस्तो खालको पनि हुन्छ नि है। त्यस्तै हो क्या यहाँ पनि भगवान बुद्ध पनि उहाँको दर्शन पाउने बित्तिकै अथवा उहाँको अनुहारको दर्शन गर्ने बित्तिकै अनि मन मिल्ने, सबै मिल्ने, मन मिल्ने, बानी व्यवहार मिल्ने, कुरा मिल्ने है। त्यो है थौना मे थुम्बा मेपा भनेको त्यो है। धेपे मेपा नम्ला ngombar गावा धेपेस। भगवान बुद्ध चाहिँ के हो? भगवान बुद्धलाई धेपेस भनेको श्रद्धाले, मेपा भनेको अब थाहा छ है तपाईँलाई, मेपा श्रद्धाले भाव भक्ति गर्नेहरूलाई भनेको नम्ला। जस श्रद्धा भाव भक्ति भएको व्यक्तिहरूको लागि चाहिँ ngombar गावा भनेको अभिनन्दन गर्न योग्य भएको अरे। अभिनन्दन भनेको थाहा छ तपाईँहरूलाई? अभिनन्दन भनेको चाहिँ अब जस्तै तपाईँले कुनै राम्रो काम गर्यो भने अर्को एकजना मान्छे आएर ओहो तिमीले चाहिँ धेरै साँच्ची नै के भित्र मनदेखि नै तिमीले धेरै राम्रो काम गर्यो भनेर तपाईँलाई चाहिँ प्रशंसा गर्ने हुन्छ नि, प्रशंसा अथवा त्यसरी तिमीले धेरै काम धेरै राम्रो काम गर्नुभयो भनेर भित्र मनदेखि भन्नेलाई नै के भनिन्छ? अभिनन्दन। बुझ्नुभयो नि? त्यसलाई के भन्छ? अभिनन्दन। भगवान बुद्धलाई पनि के अरे जस भगवान बुद्धमाथि श्रद्धा भाव भक्ति भएकोहरूले चाहिँ के हो, भगवान बुद्धलाई अभिनन्दन गर्नुहुन्छ। जस्तै कि भनेको चाहिँ ngombar तो भनेर भगवान बुद्ध यसो भगवान बुद्धले उपदेश दिनुहुन्छ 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 है। अब जस्तै कति 1 घन्टा 2 घन्टा कति समय अवधि भगवान बुद्धले यस्तो यसरी त्यसरी अब जस्तै देवी देवताहरूलाई मनुष्यहरूलाई जसलाई पाए त्यसलाई अब उपदेश दिनुहुन्छ। उपदेश दिनुहुँदाखेरि लास्टमा चाहिँ के हो, अनि चोमदेनदेखि सुम्बला ngombar तो भनेर भन्ने गरिन्छ है। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि भगवान अब लास्टमा भगवान बुद्ध तपाईँले बताउनु भएको उपदेशलाई चाहिँ अनि के अरे शिरोपर गर्छु अथवा अभिनन्दन गर्दछु भनेर अनि भन्छ क्या। यो चाहिँ के हो, मनुष्यले मात्र होइन, यो सबले देवी देवताले पनि भन्ने गरिन्छ, जनावरहरूले पनि भन्ने गरिन्छ। यो छ यहाँ है। यो सेरम निम्बोमा चाहिँ नि हामी लास्टमा पढ्छौँ नि त्यो है। ngombar गावा भनेको चाहिँ त्यो है। धेपेस मेपा नामला ngombar गावा एकदम अभिनन्दन गर्न योग्य हुनुहुन्छ को हो? भगवान बुद्ध है। सेरब सिल्की मिनुन पार है। भगवान बुद्धको प्रज्ञा चाहिँ यस्तो खालको प्रज्ञा हो कि सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस् ल। भगवान बुद्धको ज्ञान अथवा भगवान बुद्धको ज्ञान चाहिँ यो ज्ञान चाहिँ यो सूर्यको प्रकाशले पनि थिच्न नसक्ने रे। सूर्यको तेज, सूर्यको प्रकाश, अझ एउटा सूर्य मात्र होइन, 7वटा सूर्य उदय भयो भने त्यो 7वटा सूर्यकै तेजले पनि अनि थिच्न नसक्ने, मतलब उहाँको प्रज्ञालाई चाहिँ अनि ढाक्न नसक्ने खालको प्रज्ञा चाहिँ भगवान बुद्धमा छन् अथवा भगवान बुद्ध चाहिँ भगवान बुद्धमा त्यसो प्रकारको ज्ञान छन् रे। सेरप झिल्के मिन्नेन बा झिल भनेको तेज, अझ यहाँ के को तेज त भन्दाखेरि सूर्यको तेजले अनि मिन्नेन बा भनेको थिच्न सक्दैनन्। त्यसो खालको गुण कोमा छन् त भन्दाखेरि भगवान बुद्धमा छन् रे। बुझ्नुभयो नि? सेरप झिल्के मिन्नेन भगवान बुद्धको प्रज्ञालाई, भगवान बुद्धको ज्ञानलाई चाहिँ अरू अरू तेजहरूले, जस्तै कि अब बत्तीहरू भनौँ है, आजकल त्यो बौद्धतिर स्वयम्भूतिर कता कता ठुलो राति हेर्न ठुल्ठुलो लाइट च्याप्प राखेको हुन्छ नि है, च्याप्पो यतिकै क्या अब ठुल्ठुलो अनि झलङ्ग देख्ने है। त्यस्तो खालको भगवान बुद्ध चाहिँ खुद उहाँ आफै नै के हुनुहुन्छ त, उहाँ आफै नै तेज हुनुहुन्छ नि त। उहाँ आफ्नै तेज खतरा तेज छ क्या, यो सूर्यहरूको तेजभन्दा पनि खतरा बबाल खतरा तेज चाहिँ कसकोमा छन् त भन्दाखेरि ज्ञानको तेज है। त्यो चाहिँ फेरि ज्ञानको तेज कोमा छन् त भन्दाखेरि भगवान बुद्धमा छन्। अरू अरू तेज उहाँलाई चाहेको छैन, अरू अरूको तेजले चाहिँ उहाँलाई थिच्न सक्दैन भनेको सेराब सेलिकी मिनेन्बा कसकोमा? भगवान बुद्धमा है। तब नामला जीवा मेपा, तप भनेको शक्ति, भगवान बुद्धमा शक्ति यति शक्ति छन् कि अब हेर्नु न, भगवान बुद्धमा शक्ति अरू अरूको शक्तिले चाहिँ केही गर्न नसक्ने रे। तपाईँले भगवान बुद्धको कथामा सुन्नुभएको होला, जीवनीमा सुन्नुभएको होला, भगवान बुद्धको यो बुढी औँलाले एउटा हात्तीलाई चाहिँ यसो पक्रेर के अरे यसरी पक्रेर चाहिँ कहाँ सात समुद्र पारी फालिदिनु भएको सुन्नुभएको छ भगवान बुद्धको कथामा? त्यो चाहिँ कहिले त भन्दाखेरि जब यो दरबारमा एउटा प्रतिस्पर्धा हुन्छ नि त है, प्रतिस्पर्धा अब धनुर्विद्यामा प्रतिस्पर्धा, बलमा प्रतिस्पर्धा, अब तरवार चलाउनेमा प्रतिस्पर्धा, आजकल हो भने बन्दुकमा प्रतिस्पर्धा, त्यस्तो प्रतिस्पर्धा हुने बेलामा सिद्धार्थ गौतमले चाहिँ शक्ति उहाँमा हेर्दा मान्छे सोझो सोझो जस्तो छ, के त्यस्तै नगर्ला जस्तो छ, उहाँको दुईवटा के बुढी औँला, खुट्टाको दुईवटा बुढी औँला यसो गरेर उहाँको त्यो हात्ती कत्रो हुन्छ, हात्तीको पुच्छर यसो पक्रेर पर कहाँसम्म फालिदिनु भएको अरे क्या भगवान बुद्धले। के जस सिद्धार्थ गौतमको पालामा बुद्ध भएको छैन है, बुझ्नुभयो नि। तब नामला जीवा भनेको जस भगवान बुद्धमा त्यस्तो प्रकारको शक्ति पनि छन् रे है। सेमचेन थामचे कि तेम्बा भनेको सबै प्राणीहरूको अनि गुरु हुनुहुन्छन् रे। सेमचेन भनेको प्राणी, थाम्चे भनेको सबै, तेम्बा भनेको गुरु मार्गदर्शक हुनुहुन्छन् रे। झान्जो सेम्पा नामकी याप भनेको बोधिसत्वहरूको पिता, बोधिसत्वहरूको बुवा हुनुहुन्छन् रे। अब बुवा भन्नाले फेरि बुवा नै त होइन, जस भगवान बुद्धको कारणले गर्दा भगवान बुद्धको धर्मलाई अध्ययन गरेर भगवान बुद्धको उपदेशहरू सुनेर बोधिसत्वहरू उत्पन्न हुन्छ क्या। त्यही भएको कारणले गर्दा भगवान बुद्धले के भनेर भन्यो, यो पिताको नाम दियो। पिता भनेको बुवा है, बुवाको नाम दियो है, त्यो थाहा पाउनुहोस् है। झान्जो सेम्बा नाम कि याप भनेको बोधिसत्वहरूको पिता। याप भनेको के हो? याबिम भनेको थाहा छ नि, हिजो मात्र त्यहाँ ए त्यो फेसबुकमा हाँस पनि उठ्छ। यो फगुवा चेरेसी अनि छाक्ना दोर्जे अनि जेजुन जामयाङ याप हो कि युम हो तपाईँले भन्नुहोस् त? याप हो कि युम हो? याप हो कि युम हो? याप हो कि युम हो भन्नुहोस् त, भन्नुहोस् न, याप हो कि युम हो? युम किन होइन? युम किन हुँदैन? अब के अरे छाक्ना दोर्जे जेजुन जामयाङ चेरेसी केटा हो कि केटी हो? कन्फर्म हुने है हो भनेर क्या, केटा हो कि केटी हो कि भनेर, केटा नै हो कन्फर्म हुनु तपाईँहरू। ए केटा ला, ए जेजुन जामयाङ साँच्ची केटा हो कि केटी हो भनेर अरूलाई सोध्यो भने फेरि लाज मर्दो होला नि। फेरि केटा भएपछि के हुन्छ? याप हुन्छ नि। केटी भएपछि के हुन्छ? युम। बुझ्नुभयो नि। जस यहाँ झान्जोस त्यति थाहा हुनु। अब जस्तै भगवान बुद्ध जेजुन जामयाङको पनि याप भयो। याप भनेको एउटा केटालाई पनि बुझ्छ, मैले पहिले पनि भने है, याप भनेको एउटा केटालाई बुझ्छ, पुरुषलाई बुझ्छ, एउटा पितालाई बुझ्छ क्या। पिता र पुरुष फरक छ कि छैन? छ कि छैन? पुरुष भन्दैमा पिता हुनुपर्छ भन्ने छैन नि, अङ्कल पनि छ, भाइ पनि छ, जस पुरुष जति। अहिले यहाँ याप भनेको चाहिँ पिता अथवा बुवाको पिता, दाजुभाइलाई जस पुरुष दुई थरीको बुझ्ने छ। अहिले यहाँ चाहिँ पिता है, झान्जु सेम्बा नामकी याप भनेको बोधिसत्वहरूको पनि पिता हुनुहुन्छ र को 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 भगवान बुद्ध। भगवान बुद्ध के हो? बोधिसत्वहरूको पनि बुवा हुनुहुन्छ। किन बुवा हुनुहुन्छ भन्दाखेरि भगवान बुद्धको उपदेशहरू सुनेर अनि बोधिसत्वहरू जन्मिने भएको कारणले गर्दा नै के भनेर भने गरियो भगवान बुद्धलाई याप के बोधिसत्वहरूको पिता पनि भनेर भने गरिन्छन् रे। फाक्पै घाँसाक नाम के ग्याल्पो, फाक्पै घाँसाक भनेको आर्य, आर्य भनेको याप हो कि युम हो? फेरि भन्नुहोस् त, आर्य भनेको याप हो कि युम हो? याप नै हो है, केटा हो नि फाक्पा भने। अनि फाङमा भनेको चाहिँ केटी हो है। त्यो है। अब यहाँ चाहिँ के हो, आर्य पुद्गलहरूको राजा पनि हुनुहुन्छ नि भगवान बुद्ध, बुझ्नुभयो नि। आर्य पुद्गलहरू, पुद्गल भनेको पुरुषहरू अथवा व्यक्तिहरू, आर्य व्यक्तिहरूको चाहिँ राजा सरह हुनुहुन्छन् रे। किन त भन्दाखेरि उहाँ राजाबाट चाहिँ जनता प्रजाहरू वृद्धि हुने भएको कारणले गर्दा अनि भगवान बुद्धलाई राजाको नाम पनि, राजाको दर्जा पनि दिनुभयो। किन भन्दाखेरि भगवान बुद्धको अघि भने जस्तै भगवान बुद्धको उपदेशहरू, भगवान बुद्धको अब शून्यताको ज्ञानहरू, उपदेश दिनुभएको शून्यताको ज्ञान अथवा अनात्माको ज्ञानहरू बोध गरेर आर्य पद प्राप्त गर्ने पनि धेरै हुनुहुन्छन्, बुझ्नुभयो नि। आर्य अथवा दर्शन मार्ग प्राप्त गर्नेहरू पनि धेरै हुनुहुन्छन्। त्यही भएको कारणले गर्दा आर्यहरूको राजा सरह हुनुहुन्छन् रे। को को भगवान बुद्ध है। फाक्पै घाँसा नाम्ची ज्याल्पो न्याङ्गेले धेपे ढोङ्खेर तो ढोवा नाम्की देपन न्याङ्गेले धेपा न्याङ। अब फर्स्टमा एउटा एउटा शब्द भन्छ, न्याङ्गेन भनेको दुःख अथवा शोक। शोक भनेको के, हामी शोक मनाउनु पर्छ भन्छ नि, दुःख मनाउनु पर्छ। कोही एकजना कोही मान्छे निधन भयो, कोही व्यक्तिको मृत्यु भयो भने हामी शोक मनाउनु पर्छ। शोक मनाउनु भनेको मतलब के हो? दुःख मनाउनु पर्छ भनेको है। न्याङ्गेन भनेको दुःख, ले भनेको बाट, दुःखबाट अथवा शोकबाट, धेपा भनेको पार हुनु भनेको। भन्नु खोजेको मतलब यो संसारको दुःखबाट पार भएकोलाई के भनिन्छ? न्याङ्गेनले धेपा। त्यसलाई के भनिन्छ? निर्वाण। के भनिन्छ? निर्वाण प्राप्त गरिसकेपछि त्यो व्यक्तिले यो संसारको दुःख कहिले भोग्नु पर्दैन। निर्वाण प्राप्त गरेको व्यक्तिले यो संसारमा फेरि फेरि जन्मिनु पर्दैन। यो संसारको न्याङ्गेन भनेको के हो? दुःख भोग्नु पर्दैन। किन भन्दाखेरि निर्वाण प्राप्त गरिसक्यो नि, होइन? न्याङ्गेले धेपे भनेको अब निर्वाण प्राप्त गर्ने व्यक्तिहरूको निम्त चाहिँ के, अथवा निर्वाणको नगरमा भनेको, निर्वाणको नगर ढोङ्खेर भनेको के हो? खास नगर हो अथवा गाउँ बस्ती नगर हुन्छ नि। त्यो अहिले यहाँ चाहिँ के को उदाहरण दिएको त भन्दाखेरि बुद्ध भूमि भनौँ न है, नगर, बुद्ध भूमिलाई चाहिँ एउटा ठाउँको नाम दिएको है। न्याङ्गेले धेपी अथवा निर्वाण प्राप्त गर्ने व्यक्तिहरूको लागि त्यो सहरमा जानुको लागि, निर्वाणको सहर क्या, अब त्यो सहर जस्तै उदाहरण राख्नु पर्यो भने सुखावती भुवन जस्तो है। सुखावती भुवन चाहिँ के हो, एउटा सहर जस्तो नाम राख्यो। त्यो सुखावती सहरमा जाने इच्छा हुने व्यक्तिहरूको लागि चाहिँ के हो त, भगवान बुद्धले चाहिँ के हो त भन्दाखेरि सार्थवाहन हो रे। सार्थवाहन भनेको थाहा छ तपाईँलाई? देपोन क्या, देपोन भनेको नाउ चलाउनेलाई भनिन्छ कि, नाउ चलाउने के भन्छ? माछी हो, माछी होइन नि, हो र? माछी भनेको त माछा मार्ने होइन है, जस माछी जस नाउ चलाउने हुन्छ नि, इङ्ग्लिसमा भन्ने चाहिँ रुस्टन। अहिले आजकल त्यो ठुल्ठुलो जहाजहरू चलाउँछ नि, बुझ्नुभयो नि, ठुल्ठुलो जहाजहरू चलाउँछ नि, त्यस्तो के रुस्टन के के भनेर भने गरिन्छ नि। त्यो जहाज जस नाउ चलाउने जहाज चलाउनेले चाहिँ के भनिन्छ हामी लामो भाषामा देपन अथवा सार्थवाहन, सिंह सार्थवाहन भनेर पनि एउटा कथा पनि छन्। जस भन्न खोजेको मतलब चाहिँ के हो त भन्दाखेरि भगवान बुद्धले यदि तपाईँ यो किनारबाट चाहिँ अर्को किनारमा पुर्याउनु के जानु इच्छा छ भने अथवा यो दुःखबाट पार भएर अर्को सुखमा जानु छ भने चाहिँ भगवान बुद्धले त्यो अर्को किनारमा पुर्याइदिनुहुन्छ। उहाँ चाहिँ ड्राइभर जस्तै हुनुहुन्छन् भन्नु खोजेको यहाँ है। न्याङ्गेले धेपे ढोङ्खेर त्यो ढोवा नाम्कीहरूको निम्त चाहिँ देपोन हुनुहुन्छन्। देपोन भनेको ड्राइभर जस्तै है, नाउ चलाउने त्यस्तो हुनुहुन्छन् रे, बुझ्नुभयो नि। अनि हेसे पाक्दो मेपा, हेसे पाक्दो मेपा भनेको भगवान बुद्ध ज्ञान, भगवान बुद्धमा चाहिँ असङ्ख्य ज्ञानले युक्त हुनुहुन्छन् रे। भगवान बुद्ध चाहिँ असङ्ख्य ज्ञानले युक्त हुनुहुन्छ नि। यसै भनेको ज्ञान पाक्तो मेपा भनेको असङ्ख्य क्या, यति त्यति भनेर हुँदैन क्या, यति त्यति नभएको असङ्ख्य। पाक्तो मेपा भनेको पाक्मे भनेको पाक्मे र पाक्तो मेपा एउटै हो है। असङ्ख्य ज्ञानले युक्त भएको व्यक्ति हुनुहुन्छन् रे। को? भगवान बुद्ध। अब अरू अरू भए चाहिँ, अरू अरूको हो भने चाहिँ अटकल गर्न सक्छ कि, अटकल कसरी, जस्तै कि ए यो चाहिँ छोक्लामा पुगेको, यो चाहिँ यतिसम्म तहको पुगेको है, यो चाहिँ द्वितीय ध्यानसम्म पुगेको है, यो चाहिँ तृतीय ध्यानसम्म पुगेको है, यो चाहिँ चतुर्थ ध्यानसम्म पुगेको है भनेर अटकल लाउन सक्छ। तर भगवान बुद्धमा चाहिँ त्यो ज्ञानभन्दा पनि पर क्या, अब असङ्ख्य ज्ञानहरू सबै प्राप्त गरिसक्नु भएको अथवा असङ्ख्य ज्ञानले युक्त हुनुभएको कारणले गर्दा अनि उहाँलाई के भन्यो, यसै पाक्दो मेपा भनेर भनेको हो है। पोपा सङ्गी मिछापा भनेको, पोपा भनेको आँट क्या, आँट, साहस, साहस, आँट, आँटिलो क्या, अब एकदम साहसी क्या। उहाँले अब प्राणी उद्धार गर्नको निम्ति उहाँले कतिको दुःख गर्नुहुँदो रहेछ, बुझ्नुभयो नि है। भगवान बुद्धमा चाहिँ त्यस्तो खालको गुण पनि छन् रे, आँट। अब कोही कोही त ज्ञान प्राप्त गरेर पनि प्राणी उद्धार गर्नको लागि चाहिँ आँट नहुने हुन्छ नि। जस्तै कि यदि भगवान बुद्धमा आँट नभएको भए 6 वर्षसम्म तपस्या गर्नुहुने, अनि त्यस्तो मारहरूसँग जित्ने त्यस्तो खालको आँट नभएको त ए यो बिचमै छोडेर जाने साहस नभएको भए है, 6 वर्ष तपस्या गर्दा गर्दै बिचमै भोक लागेर अथवा बिचमै बाधा विघ्न आएर बिचमै छोडेर गएको भए त भगवान बुद्धले बुद्धत्व प्राप्त गर्न सक्नुहुन्थ्यो होला त? सक्दैन नि है। त्यही भएर उहाँमा आँट पनि छ अरे, पोपा पोपा साम्गी मिचापा आँट पनि। अब त्यति मात्र नभनेको होइन, म प्राणी उद्धार गर्नको लागि चाहिँ म जेसुकै गर्नु परे पनि गर्छु है, जस्तो सुकै अवस्थामा पुग्नु परे पनि पुग्छु भनेर उहाँमा चाहिँ आँट पनि छन् रे। पोपा सम्झी मिचापा। यो चाहिँ भगवान बुद्धको शरीरको यहाँसम्म चाहिँ, यहीँ राख्नुहोस् है, यहाँसम्म चाहिँ के हो, भगवान बुद्धको शरीरको गुण भयो, बुझ्नुभयो नि। भगवान बुद्धमा पनि के हो, शरीरको गुण, वचनको गुण, मनको गुण, तीन प्रकारको हुन्छ कि हुँदैन? यो यहाँसम्म चाहिँ के हो, शरीरको गुण भयो है, यहाँसम्म चाहिँ शरीरको गुण। ल अब यहाँ सुङ नम्बर तब याङनिम्बा, यो चाहिँ के हो, वचनको गुण हो। यो चाहिँ म भोलि बताउँछु। सोनाम दे थम्चे जिक्पा नि थम्ने नेबे टनाम फम्चे चिन चेगा नाचे बालोङ ठुकबाई सिबे चोले डोकुन डोलवरा शो ओम वज्रसत समय मनुबालय वज्रसत पेनो पतिष्ठा द्रिटो मे सुदशो मे भव सुभशो मे भव अनुरुद्ध मे भव सर्वसिद्धि मे प्रयच सर्वकर्म सुच कुरु ह ह ह वो भगवान सर्वतथागत वज्रमम वज्र महासमय सातो आ चान्चो सेमचो रिम्बो चे माके पानाम के गुरु के पा न्याम्बा मे बायाङ कोङने गोङदो पेलवारा शो।